जसले पाथिभराको शक्तिलाई अपमान गर्छ, उनको दोहन गर्न खोज्छ, उनलाई व्यापारिक उद्देश्यले अगाडि बढाउन खोज्छ, तिनीहरू सबको पतन भएको छ। त्यहाँ पाथिभराको मन्दिरमाथिबाट हेलिकप्टर लैजाने क्रिस्चियनका दलालहरू पनि स्वाहा भएका छन् त्यहाँ एक दर्जन।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा राजनैतिक विश्लेषक प्रेम कैदीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
पछिल्लो समय चाहिँ केबलकारको विषय विवादमा छ। कतिपयले चाहिँ होइन केबलकार निर्माण भइसकेपछि पर्यटन बढ्छ, त्यहाँको आर्थिक गतिविधि बढ्छ, रोजगारी सिर्जना हुन्छ, विकास निर्माणमा अवरोध गर्न हुँदैन भन्ने एउटा तब्का छ। एउटा तब्का चाहिँ संस्कृति मासिन्छ केबलकार बनिसकेपछि, हाम्रो परम्परा रीतिस्थिति लिम्बूहरूको हाम्रो त्यो डाँडो भनेको हाम्रो सभ्यतासँग जोडिएको विषय हो भनेर पनि बहस चलिरहेछ। यो पाथिभराको यो केबलकारको विषय जुन चर्चामा छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो चाहिँ नि कुनै पनि मठ मन्दिर अथवा धार्मिक स्थललाई पहिलो कुरा त अहिलेको जुन वर्तमान धर्मनिरपेक्ष सरकार छ नि, यो धर्मनिरपेक्षता भनेकै विदेशबाट आयातित हो। नेपाली सभ्यता संस्कृति धर्मलाई मास्नका लागि आएको व्यवस्था हो। त्यो व्यवस्था अन्तर्गतको सरकार भनेको त्यो चाहिँ जनता, धर्म, संस्कृति र सभ्यताको शत्रु सरकार हो। त्यसरी त्यस्तो सरकारले त्यहाँ विकास गर्छु भनेपछि कसैले पत्याउने कुरा हुन्छ? त्यो हावादारी कुरा हो। यिनीहरू त लोभी पापीहरू हुन्। यिनीहरू त्यहाँ हाम्रा मठ मन्दिर, हाम्रा देवी देवतालाई बेचेर खाने क्या, बेचेर खाने, यिनीहरूको व्यापार गर्ने, पैसा कमाउने यिनीहरूको उद्देश्य हो यी लोभी पापीहरूको। जति लोभी पापी गए नि, सबभन्दा पहिले यो एउटा चाहिँ नि नेता छ नि, एउटा त्यो राष्ट्रपतिको सिग्नेचर सच्याएर इन्डियनहरूलाई नागरिक बनाउनलाई हिँडे एउटा दलाल नेता छ नि, प्रचण्डे भन्ने, त्यो उसलाई त्यो भारतको प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई बिन्तीपत्र हालेर सुरुङ युद्ध गर्ने हिँडेको दलाल हो। त्यो दलालको छोरो गएको थियो सबभन्दा पहिले। अहिले मरिसकेका मान्छे, धेरै कुरा नगरौँ। त्यो त्यहाँ चाहिँ पाथिभरामा चाहिँ नि म यो चाहिँ केबलकार हालेर पैसा कमाउँछु भनेर हिँडेको थियो।
ए पहिला प्रचण्डको छोरोले त्यहाँ केबलकार हाल्न खोजिरहेको थिए,
हो, प्रकाश भन्ने खोलेको थियो। त्यसरी त्यो ठहरै भइगयो। जसले पाथिभराको शक्तिलाई अपमान गर्छ, उनको दोहन गर्न खोज्छ, उनलाई व्यापारिक उद्देश्यले अगाडि बढाउन खोज्छ, तिनीहरू सबको पतन भएको छ। त्यहाँ पाथिभराको मन्दिरमाथिबाट हेलिकप्टर लैजाने क्रिस्चियनका दलालहरू पनि स्वाहा भएका छन् त्यहाँ एक दर्जन। जहिले पनि पाथिभरालाई जसले पनि जिस्क्याएको छ तिनीहरूको सत्यानाश भएको छ, तिनीहरू समाप्त भएका छन्। अहिले यो केपी ओली, उसका ती एउटा के भट्टराई भन्ने गुन्डो र यो एउटा व्यापारी छ नि, एउटा रातारात कहाँबाट आएको, त्यसलाई त सम्पत्ति शुद्धिकरणमा त्यसलाई चाहिँ नि पाता फर्काएर जेल हाल्नुपर्ने चन्द्रे ढकाल भन्ने एउटा अपराधी छ नि,
योगेश भट्टराई, चन्द्र ढकाल, ए अपराधी हुनुहुन्थ्यो व्यापारी,
रातारात चाहिँ त कहाँको व्यापारी, हिजो अस्ति चाहिँ नि कलेजमा होइन हो, ती कहाँबाट ल्यायो त्यो सम्पत्ति?
चन्द्रगिरी केबलकार उनकै हो, गैँडाकोटमा केबलकार अरे विकास समृद्धि हामीले गरिरहेछौँ भनिरहेछन् उनले त।
तपाईँ खोजी गर्नु न, त्यसले सम्पत्ति कहाँबाट ल्यायो? घरमा पहाडमा त उही वर्षभरि खान नपुग्ने जग्गा हो उसको, कहाँबाट यत्रो धनी भयो?
ए ऊ धनी भएको पनि कुनै न कुनै रूपमा गलत तरिकाले।
अनि यहाँका धेरैजसो व्यापारीहरू त तपाईँ चरस बोक्नेहरू, तस्करहरू, अनि चाहिँ तपाईँको सुन तस्करहरू, तिनीहरू छन् अहिले केपी ओलीका वरिपरि, केपी ओलीका सल्लाहकार, आर्थिक सल्लाहकार, केपी ओलीसँग विदेश भ्रमणमा जाने जति छन् नि ती प्राय ड्रग तस्कर छन्, ड्रग लागु पदार्थका अपराधीहरू छन्। र यस्तै यस्तै जासुसहरू।
तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ, सरकारले पनि अहिले विधेयक पनि ल्याइरहेछ फेरि यो सामाजिक सञ्जाल विधेयक अराजकता भयो भनेर।
विधेयक होइन त्यो त केपी ओलीले जनताको मुख बन्द गर्ने एक, दुई कहीँ छेउधारमा कतै जग्गा जमिन छ भने त्यो आफ्नो वा कार्यकर्ताको नाममा गिरिबन्धु टी स्टेट टाइपको कानुन ल्याउने काम त केपी ओलीको हो नि।
यो केबलकारको विषयलाई लिएर हामी विषयमै प्रवेश गरौँ। केबलकारको विषय, पाथिभराको विषय, यो मान्छेले बुझ्न पनि चाहन्छ, सभ्यतासँग पनि जोडेर हेरिरहेछ। त्यहाँको सभ्यताको विषयमा पनि तपाईँलाई धेर थोर जानकारी पनि छ, के हो खास त्यो भन्नु त?
पाथिभराबारे योगी नरहरिनाथले झापाको कालिन्चोकमा गोविन्द काफ्लेहरूले एउटा कोठी होम लगाएका थिए। त्यो कोठी होममा उहाँले भाषण गर्नुभयो। पाथिभरालाई उहाँले कालीको अवतार, काली बसेकी छन् त्यहाँ भनेर, त्यहाँबाट कालीले एक पाइलो कालिन्चोक झापामा टेकिन्, त्यहाँ दोस्रो पाइलो कलकत्ता टेकिन् र दक्षिण कलकत्तामा दक्षिणेश्वरमा जुन महाकालीको मन्दिर छ, कलकत्तालाई कालीकट भनेको कालीको जुन वासस्थान कलकत्तामा भयो, तिनी पाथिभरा हुन् र तिनी शिवकी अर्धाङ्गिनी। जब महादेवको अपमान भयो दक्ष प्रजापतिले, अनि सतीदेवीले के गरिन्, शिवकी अर्धाङ्गिनीले वामाग्निले त्यहाँ हामफालिनको उसमा घर घरै अहिले हामी सायद भोलिसम्म हाम्रो अब स्वस्थानी व्रत कथा स्कन्द पुराण भनौँ न, त्यो हामी पाठ गरिरहेका छौँ र त्यहाँ सतीदेवीले उसमा हाम फालेकी तिनै सतीदेवीकै अंशावतार हुन् पाथिभारा। र तिनै सतीदेवी यज्ञकुण्डमा जलेपछि काली भएर तिनी बाहिर आइन् र तिनले कैयौँ देउताहरूलाई विष्णुलाई समेत हराइन् र चाहिँ विष्णु भाग्नु पर्यो। त्यसपछि गएर चाहिँ तपाईँको उसले दक्ष प्रजापति भनौँ न आफ्नै बाउको टाउको काटिन्, अनि त्यसपछि बोकाको टाउको जोडिया सबलाई थाहा छ। यी सम्पूर्ण कथा कि नायिका हुन् पाथिभारा। पाथिभराको यति ठुलो महिमा छ कि अब सम्पूर्ण किराँतीहरू त अब किराँतेश्वर महादेवका सन्तानहरू हुन्, तिनीहरू अब त्यहाँ बस्छन्, तिनीहरू त अंशियार हुने नै भए। तिनी किराँती हौँ हामी भनेपछि त शिव हो नि, उनीहरूको त्यो आमा हो पाथिभारा। त्यसरी उनीहरू बौलाउनु स्वाभाविक छ। उनीहरू कसैले उनकी आमालाई पैसा आउँछ, आमा तपाईँले यहाँ नाङ्गो पोज दिनु पर्यो, तपाईँले यहाँनिर थुन देखाउनु पर्यो, यहाँनिर तिघ्रा देखाउनु पर्यो भनेपछि त्यो के हो? त्यो पर्यटन मन्त्रालयमा त राखेका छन् अपराधीहरूले हाम्रो धर्म संस्कृतिलाई अपमान गर्नलाई। केपी ओली, यो शेरबहादुर, यो प्रचण्डे त डाँकु नै भइहाल्यो, ऊ त विदेशीको दल्ला भयो। र बाँकी नेताहरूको पनि मलाई लाज लाग्छ। धर्म संस्कृतिबारे यिनीहरू भुटीबाङ केही थाहै छैन। बाहुनको छोरा भएर पनि त्यो सुकुम्बासी त्यसलाई थाहा हुनुपर्छ नि, तर त्यो पनि सानैदेखि अपराधी कर्ममा लागेर त्यसलाई चाहिँ पैसा बाहेक अरू केही चाहिएन। अहिलेको प्रधानमन्त्रीको कुरा गरेँ मैले। र यिनीहरू यस्ता घृणित मान्छेहरू हुन्। यिनीहरूले धर्मलाई, संस्कृतिलाई, हाम्रो सभ्यतालाई पर्यटन भने एउटा वेश्यावृत्ति मन्त्रालय अन्तर्गत राखेका छन्। पर्यटन भने के हो? हाम्रो रूप रङ्ग देखाएर विदेशीहरूलाई आएर पैसा झार्ने न हो। त्यसरी त्यस्तोलाई पर्यटन भनेको एक प्रकारको वेश्यावृत्ति जस्तो व्यवसाय हो। मैले त्यो व्यवसायलाई अपमानित गर्न खोजेको होइन कि एउटा साहित्यिक रूपमा मान्छेहरूले कुरा गर्दाखेरि, एउटा भाषिक रूपमा कुरा गर्दाखेरि पर्यटनको अर्थ हुन्छ पैसा कमाउने, जसरी पनि अरू बाहिरका मान्छेले आएर हो। त्यो एक प्रकारको जस्तो आइमाईले शरीर बेच्यो भने के हुन्छ, वेश्यावृत्ति जस्तै हामीले आफ्नो भूगोल बेचेर पैसा कमाउने भनेपछि वेश्यावृत्ति हो। त्यो मन्त्रालय अन्तर्गत पशुपतिनाथलाई राखेपछि यिनीहरूको हालत के हुने भयो? यिनीहरूका मृगौला खत्तम हुने भए, यिनीहरूका आँखा खत्तम हुने भए, यिनीहरूको कमर भाँचिने भयो, यिनीहरूका स्वास्नीहरूका चाहिँ नि प्रजनन क्षमता जाने भए, अझै पनि चेत्तैनन्। पोख्यो भनेर के गर्ने? यिनीहरू होसै छैन, यिनीहरू मोहमा छन्, यिनीहरू पहिलेकै अपराधी हुन् जस्तो लाग्छ। यिनीहरू कुनै कालखण्डमा मारिएका पिचासहरू यो रूपमा आएका छन् र यो देशलाई बर्बाद गर्न खोजिरहेका छन् भन्ने लाग्छ। त्यो कुरा पाथिभराका जो सच्चा सेवकहरू छन् उनीहरू सबलाई थाहा भयो कि अब पिचासहरूको आक्रमण हुन लाग्यो। यी पिचासहरू हामीलाई लुट्न, पाथिभारालाई लुट्न एउटाले के भनिराखेको भने, एउटाले मैले यसो हेरेको क्या सामाजिक सञ्जालमा, पाथिभाराको पैसा चाहिँ प्रयोग गर्नुपर्छ भनिराखेको, बुद्धि क्या, पैसा प्रयोगै गर्नुपर्छ भन्ने क्या। तपाईँको हेर्नु, जापानमा यो कुरा धेरै पहिले परिसक्यो। जापानमा मान्छेहरू के गर्छन्, तपाईँको चाहिँ नि जापानिजहरू अलि लठेब्रा हुन्छन्, त्यसैले उनीहरूले सबभन्दा बढी पूजा गर्छन् कसको, स्यालको। टोकियोमा एउटा स्यालको मन्दिर रहेछ। स्यालको मन्दिरमा मान्छेले जसले पनि पैसा चढाउने, चढाउँदा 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 चाहिँ नि 2-4 हजार करोड रुपियाँ एन जम्मा भएपछि अनि त्यहाँका केही लोकल मान्छेहरूले त्यो पैसा चाहिँ नि उ गरेर पैसा जम्मा गरेर गनेर अब यसबाट स्कुल कलेज बनाउनु पर्यो भनेपछि जापानमा ठुलो विवाद भयो। यदि मन्दिरमा चढाएका पैसाले स्कुल कलेज बन्ने हुन् भने जापानीहरूको जुन मेहनत गर्ने, श्रम गर्ने, कमाउने र खाने जुन उर्वरा शक्ति हो त्यो कम हुन्छ। त्यसैले मन्दिरमा चढाएको पैसाले एक, कुनै पनि कार्यक्रमहरू अगाडि बढाइनु हुँदैन। दुई, त्यो अबदेखि मन्दिरमा हजारौँ एन चढाउने काम गर्नु हुँदैन। त्यसैले तपाईँको 8-10 एन बाहेक त्योभन्दा बढी नचढाउनु भन्ने जापान सरकारले उर्दी जारी गर्यो। जनताले पैसा कम चढाउन थाले। तर त्यो मन्दिरको पैसा जुन चढाइएको पैसा छ नि, त्यो पैसालाई जापानिजहरूले कुनै पनि स्कुल कलेज बाटो पँधेरो बनाउन दिएनन्। चढाएको पैसा त्यो चढाएको चढाइ छ अहिलेसम्म पनि। त्यसबाट कुनै दैवी कार्य गर्नु पर्यो भने बाहेक अन्यथा त्यसबाट कुनै पनि सामाजिक कार्य गर्न पाइँदैन। एउटा विकसित देशका मान्छेहरू होइन, श्रमलाई माया गर्ने मान्छेहरू, मेहनत गरेर पसिनाबाट मात्रै हामीले चाहिँ सम्पत्ति आर्जन गर्नुपर्छ र त्यो खर्च गर्नुपर्छ भन्ने एउटा विकसित मानसिकताका मान्छेहरूको उदाहरण मैले तपाईँलाई दिएँ जापानको। यहाँ मान्छेहरूको मानसिकता विकसित छैन, धर्म संस्कृतिबारे कसैलाई त्यति चासो पनि यहाँ छैन। हामीले त योगी नारायणनाथले कुरा गर्दाखेरि राम्ररी नसुन्ने स्वाटहरू र बेलुका भट्टीमा गयो अनि छोइला कचिला खायो अनि खुट्टा हल्लायो, बिहान अबेलासम्म सुत्यो, अनि चाहिँ फेरि कसरी ठगेर त्यो बेलुका चाहिँ फेरि रक्सी र चाहिँ मासु जोड्ने भन्ने जुगाडमा लागिसकेपछि त्यो कुनै मान्छे हुन्छ? त्यो मान्छे रहँदैन, त्यो कुनै जुनीको प्रेत हो भन्ने कुरो थाहा हुन्छ। त्यस्ता प्रेतहरूले अहिले नेपाल भरिएको छ। त्यसैले गर्दाखेरि त्यस्ताहरूले सामाजिक सञ्जालमा केही कुरा भन्यो भने मलाई हाँसो मात्रै लाग्छ। त्यसैले म के भन्छु भने यी पैसा कमाउनका लागि मठ मन्दिर प्रयोग गर्ने। पशुपतिमा हेर्नुहोस् न, बिहान कोही कसैलाई दर्शन गर्न दिँदैनन् त्यहाँ, पुलिस र त्यहाँ केही दादाहरू बसेर त्यो चाहिँ नि पर्चा रे के पर्चा चढाउनेहरूले बाहेक उनीहरूले पूजा गर्ने, उनीहरूले देउतालाई चन्दन उनीहरूले पाउने, उनीहरूले बाहेक अरूले केही गर्न नपाउने। कसरी व्यापारीकरण गरेको छ पशुपतिनाथको मन्दिरलाई। र चाहिँ तपाईँको हर तर्फबाट यी अहिलेको सरकार भनेको सैतानहरूको सरकार हो, पिशाचहरूको सरकार हो, यो चाहिँ धर्मनिरपेक्ष सरकार हो।
भनेपछि ताप्लेजुङ पाथिभारामा केबलकार बन्न हुँदैन तपाईँको लाइन,
यो सरकारले केबलकार बन्ने कि नबन्ने भन्ने कुराको निर्णय धार्मिक संस्थाहरूले, धार्मिक जनसमुदायले, यदि चाहिँ नि स्थानीय जनसमुदायले, धार्मिक जनसमुदायले त्यो कुराको निर्णय गर्ने हो।
त्यहाँको स्थानीयले पनि गर्न पर्ला। तर जसले निर्माण गर्ने जिम्माले छ र निर्माण गर्छु भनेछन् चन्द्र ढकाल जो व्यापारी हुन्, उनले त एक वर्षभित्रमा हुन्छ केबलकारमा एक वर्षपछि चढ्न पाइन्छ भनेर घोषणा गरिसके।
होइन, चन्द्र ढकाल होइन कि यहाँ धेरै मारवाडीहरू पनि पहिलेदेखि लागेका थिए। यो ठुल्ठुला यहाँका काठमाडौँका व्यापारी घरानाहरू 10-12वटा घरानाहरू त्यहाँ जाँदै फर्किँदै जाँदै फर्किँदै गरेका हुन् र तिनीहरू चाहिँ नि अहिले पछिल्लो कालमा चाहिँ ती सबैबाट अधिकार लिएर चन्द्र ढकाल भन्ने अगाडि आयो। तर यो के हो भन्दाखेरि यो यिनीहरूको चाहिँ के छ भने कसरी जनता लुट्ने होइन, धर्मको नाममा। अब जनता त धर्म मान्न त जाने भए, अब तिनीहरूबाट असुल्न पाइयो नि। अब त्यहाँ त्यसले के असर गर्छ भन्दाखेरि स्थानीय जनताले जुन मान्छेहरूलाई चाहिँ जुन अशक्त मान्छेहरूलाई बोकेर दुई पैसा कमाइरहेका हुन्थे, गुजारा चलाइरहेका हुन्थे, ती सब त खतम हुने भए नि, तिनीहरू बेदखल हुने भए। र अर्को कुरा के छ भन्दाखेरि धर्म आस्था भन्ने कुरा भनेको एउटा त्याग तपस्या गर्ने मान्छेले गर्ने कुरा हो। अब हिँडेरै जानु हुँदैन, सरर माथि गयो एकैचोटि आइहाल्ने, त्यस्ताको के धार्मिक भएर तिनीहरूको धर्मले होइन कि त्यो रहरले जानेहरू हुन्। त्यस्ताको लागि पाथिभारा बनेको होइन। पाथिभारा किन त्यहाँ त्यस्तो दुर्गम ठाउँमा बन्यो हो? पाथिभारा किन देवी त्यहाँ दुर्गममा गएर बसिन् भन्दाखेरि वरिपरि मान्छे नआउन्, धेरै भुल फोहोर नहोस्, धेरै त्यहाँ जथाभावी नगरून् र होहल्ला नगरून् भनेर एकान्तमा गएर बसेकी देवीलाई त्यहाँ लगेर मेसिन लगेर जाने, हेलिकप्टर लगेर जाने, हवाईजहाज लगेर जाने, एयरपोर्ट बनाउने, त्यो अब धनी मानीहरू गएर चाहिँ आफ्नो वैभव देखाउने अथवा त्यहाँ व्यापारिक कर्म जस्तो यो जुन ढकाल भन्ने छ त्यो त अब पैसा कमाउन जाने हो, अब उसको व्यापारको लागि अब पाथिभारा प्रयोग हुनुपर्ने, त्यसमा केही गुन्डाहरू जो उसको कमिसन पार्टनरहरू बनेका ती गुन्डाहरू पनि यसलाई जसरी पनि बनाउँछौँ भनेर उनीहरूको विकास भनेको के हो भन्दाखेरि क्रोनी क्यापिटलिजममा विकास भनेको लुट्ने क्या, भूगोललाई लुट्ने, इतिहासलाई लुट्ने, धर्मलाई लुट्ने, जनताको मुखमा माड लाग्न नदिने, एक थरी मान्छेहरू चन्द्रे ढकाल जस्ता रातारात खरबपति बनिहाल्ने, अरू सब मर्ने। अब यी चाहिँ सबै ड्रगको धन्दा गर्ने र यी व्यापारीहरूमा के अन्तर हो? धर्मको धन्दा गर्नु र ड्रगको धन्दा गर्नु उस्तै उस्तै हो नि।
यो पाथिभराको विषयमा केबलकार बन्दै गर्दाखेरि हाम्रो धर्म संस्कृति मासिन्छ भनेर लिम्बूहरूले त्यो आवाज बढी उठाइरहेछन्।
हो
केबलकार र यो धर्म संस्कृतिमा के भिन्नता हुन्छ र यो बन्दै गर्दा कसरी चाहिँ यो धर्म संस्कृति मासिन्छ भन्ने किसिमको पनि एउटा प्रश्न पनि छ।
होइन, केबलकार गर्दाखेरि धर्म संस्कृति मासिन्छ। किन मासिन्छ भने तपाईँको चाहिँ नि त्यो त मान्छेहरू भनेको जहाँ गयो अब केही न केही फोहोर गरिहाल्छन्, बिस्ट्याउँछ भन्छन् नि मान्छेले, बिस्ट्याउने र दिशा गर्ने भए, पिसाब गर्ने भए, त्यहाँ चाहिँ नि अन्य प्रकारका चाहिँदा नचाहिँदा कामहरू गर्ने भए, कोही जण्याहरूलाई रक्सी चाहियो, मासु चाहियो, अब देवीलाई चढायो भनेर बोका काटेर त्यहीँ खाने, यस्ता नचाहिँदा नचाहिँदा कामहरू बढेर जान्छन्। र त्यसले गर्दाखेरि त्यहाँ चाहिँ संस्कृति धर्ममाथि एक प्रकारको हमला त हुन्छ। मान्छे जहाँ बढ्छन् नि, जहाँ सुविधा बढ्यो, अहिले कठिन छ र पो त्यहाँको प्रकृति, त्यहाँको चाहिँ वातावरण बचिरहेको छ। भोलि हजारौँ मान्छे जान थाले, त्यहाँको जङ्गल सङ्गल सखाप भयो, त्यहाँको प्रकृतिमाथि हस्तक्षेप भयो भने त्यो अटोमेटिकल्ली त्यहाँ त चाहिँ नि त्यो देवी नै त्यहाँबाट उडेर भाग्नुपर्ने जस्तो अवस्था सिर्जना हुन्छ। धर्म मासिन्छ भन्ने कुरा जसले गरेका छन् तिनले सही कुरा गरेका हुन्। वास्तवमा त्यो यी कतिपय देवी देवताहरू कहाँ अब यी व्यापारीहरू त पैसा आउँछ भनेर स्वर्गमा नि सिँढी लगाउने यिनीहरूले त्यस्तो गर्न सक्छन्, तर स्वर्ग त कहाँ छ यिनीहरूलाई थाहा छैन। तर हाम्रो लागि त अहिले स्वर्ग भनेको को हो? त्यही हिमाल हो, त्यही पाथिभारा हो, होइन? त्यसैले गर्दा त्यो जुन साङ्ग्रिला छ, त्यो जुन शुद्धता छ, त्यो जुन जीवनमय एउटा संसार छ, त्यो चाहिँ तपाईँको अशुद्ध भएर जान्छ, त्यसको त्यो बिथोलिन्छ। त्यो मान्छे धेरै गयो भने, सामानहरू धेरै गए, व्यापारीहरू धेरै गए, चाहिँदा नचाहिँदा सामान केबल कारबाट लगेर गए, सुविधा भयो भने जे पनि लान्छन्। अनि त्यसले गर्दाखेरि के हुने भयो भन्दाखेरि एकदम चाहिँ नि त्यहाँ वातावरण भताभुङ्ग हुन्छ। त्यसैले भरसक जापानमा त कस्तो गरेको छ भने कतै पनि मन्दिरनिर तपाईँको पिच रोड हुँदैन, पिच हुँदैन मन्दिरनिर। मन्दिरको प्रकृतिलाई कुनै पनि हालतमा मास्न दिइँदैन। जापानमा 16-17 हजार मन्दिरहरू छन्। ती मन्दिरको जुन व्यवस्थापन छ नि, जस्तो तपाईँ जानुभयो भने जापानीहरूकी कुलदेवी तारा, जसलाई आमा तेरासु भन्छन्, तिनी इसेसीमा विराजमान गर्छन्। इसेसी भन्ने ठाउँ, इसेसी भन्ने ठाउँमा विराजमान गर्छन्। त्यहाँ इसेसीमा तपाईँको चाहिँ नि कमसेकम 1-1.5 किलोमिटर हिँडेर जानुपर्छ, कच्ची बाटो छ त्यहाँ, पक्की बाटोभित्र जान मोटर सोटर लान पाइँदैन, जो पनि राजा गए पनि हिँडेर जानु पर्यो। र अरू सम्पूर्ण मन्दिरहरू नारामा पनि मन्दिरहरूको नजदिकमा कहीँ पनि सिमेन्ट हुँदैन, कहीँ पनि चाहिँ तपाईँको आधुनिक तथाकथित निर्माणका सामग्रीहरू त्यहाँ हुँदैन। त्यो मन्दिरको चाहिँ नि जुन प्राकृतिक स्वरूप हो नि त्यसलाई बिगार्ने काम आजभन्दा 10,000 वर्ष पहिले जस्ता थिए अहिले पनि तिनीहरू त्यस्तै छन्। त्यसैले गर्दा क्योटो जानुहोस्, नारा जानुहोस्, इसेसी जानुहोस्, कहीँ पनि त्यहाँ कस्ता छन् भन्दाखेरि प्राचीन जुन खास गरी जापानको जुन मूल धर्म हो त्यो धर्मका जति पनि मठ मन्दिरहरू छन्, हिन्दू मठ मन्दिरहरू भनौँ न, त्यसलाई सिन्तो भन्छ त्यहाँ हिन्दूलाई, हिन्दू शब्दलाई त्यहाँ सिन्तो भन्छ। हामीले यहाँ कर्णालीलाई सुरुमा संस्कृतले सिन्धु भन्थ्यो, त्यही सिन्धु शब्दबाट हिन्दू भयो। कसैले त्यसैबाट हिन्दुस्तान पनि बनाए, कसैले त्यसैबाट हिन्दू भन्ने धर्म बनाए, कसैले त्यसैबाट के बनाए त सिन्धुको सिनबाट चिन बन्यो, त्यसैबाट जापानिज धर्म सिन्तो बन्यो। यी सबै चाहिँ तपाईँको के हो भन्दाखेरि यो जुन हाम्रो धर्म संस्कृति जुन छ, हिन्दू धर्म संस्कृति जुन छ, त्यो हिन्दू धर्म संस्कृतिका महानायक हुन् शिव। उनकी अर्धाङ्गिनी मामाग्नि, जो अहिलेलाई हामी पार्वती भन्छौँ, पहिले उनी सतीदेवी थिइन्। ती सतीदेवीले आफूलाई चाहिँ नि एकै कुण्डमा हाम फालेपछि उनी काली भएर जन्मिन्। तिनै काली हुन् पाथिभारा। र पाथिभराको चाहिँ तपाईँको बारेमा योगी नरहरि र त्यसपछि गएर प्रपन्नाचार्य जस्ता विद्वानहरूले धेरै पहिलेदेखि यो कुरा त्यसको व्याख्या गर्नुभएको छ उहाँहरूले। र त्यहाँ वास्तवमा चाहिँ के छ भन्दाखेरि यो हिन्दू सिन्धु यो सम्पूर्ण हाम्रो सभ्यता संस्कृति छ नि, यसलाई मास्ने, बेचेर खाने, यसलाई चाहिँ तपाईँको संविधानबाट हटाउने, यसको चाहिँ नि तपाईँको आम्दानीबाट चाहिँ तपाईँको यहाँ मदरसा र चर्च खोल्ने, यस्ता कामहरू अहिलेको यो पश्चिमाहरूको एउटा भरौटे दलाल सरकारले गरिरहेको छ। र यो सरकारले जुन निर्णय गर्यो त्यहाँ, त्यो गर्ने यसलाई नैतिक अधिकार छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
जय गोरख।